सुँगुरको मासु, डल्लो खोर्सानी है, हामी तिनजना खाँदैछौँ बबाल तरिकाले। यो आमालाई।
स्याबास।
कस्तो भयो?
मिठो।
अब यो सुँगुरको मासु। अब त के फाइदा छ भने, अब यता बुढीले मासु नखाने भएपछि मलाई फाइदा हुने भयो।
पैसा बच्ने भयो।
हेलो, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको दिन चाहिँ यस्तो धुम्म धुम्म छ होइन। राति अलिअलि पानी परेको थियो। अनि अहिलेको चाहिँ 7:30 भएको छ है टाइम चाहिँ बिहानको। अनि म चाहिँ अहिले बजार जाँदैछु सुँगुरको मासु लिनु, राँगाको मासु लिनु। अब दुईटामा जुन भेट्छ त्यही ल्याउँछु, सकेसम्म दुईटा भेट्यो भने दुईटै लिएर आउँछु, नत्र एउटै एउटै लिएर खाने हो मजाले। अनि यस्तो देख्न सक्नुहुन्छ होइन, कुहिरो लागिरहेछ। अनि म बजार जाँदैछु। त्यो बेलामा त, यस्तो जाडो बेलामा त होइन, सुप मजाले बनाएर खानु मिल्छ क्या राँगाको। त्यही भएर जाँदैछु लिनुलाई है त। त्यो छ, कुहिरो लागिरहेछ, धानहरू पनि यस्तो हरियो हुँदैछ होइन। आज चाहिँ ठुलो पानी पर्छ क्या हो आज। अस्ति नैको 3-4 दिन अगाडिको चाहिँ ठुलो पानी परेर माथि माथि कुना काप्चा छुम्लुङ खोलाले चाहिँ खतरा खतरा पुलहरू बगाइदिएछ क्या। पक्की पुलहरू पनि बनाउँदै गरेको पनि। एउटा मासुको लागि है। सुँगुरको मासु पाइएला जस्तो छैन, यस्तो छ मान्छे।
सबैलाई दिनुहुन्छ के हो तरकारीको?
गाह्रो छ।
छोडिदिनु, छोडिदिनु। एकछिन नाचोस्, छोडिदिनु नि भन्छु त, यसो उचालिराख्नु त, यहाँ उचाल्नु गरम हुन्छ कि के हो?
एकैछिनमा बिक्री हुन्छ, पनि यहाँ पैसा लिएर बसेको छौ यहाँ मासु।
अलिकति पछि बस्नु है बुढा।
2 किलो मासु लिएर घर जाँदैछु। यत्रो मासु लिनुको लागि झगडा गर्नुपर्छ है। आम्मामा, मान्छेहरू देखिसक्नुभयो। अनि त्यस्तै हो, मासु एउटा सुँगुर काट्छ, अनि त्यस्तै लफडा हुन्छ होइन। तानातान खोसाखोस यस्तै छ है आजको मौसम। फर्किँदा पनि यस्तै रहेछ। मजाले धोइसक्यो सिनिक्क पारेर। यो भुत्लाहरू छैन है, धोइसकेँ। अब मजाले पकाएर खानुपर्ने हुन्छ। सुँगुरको मासु काट्न गइरहेको छु म। त्यो काट्ने हो। यो लाग्ने छ, यो मेरो हात टट्ट काटिदियो आज। दामी।
दामी काट्ने हो यसरी।
त्यहाँदेखि गिल्ला गिल्ला सेतो सेतो मासु यहाँ राख्दा त्यो भालेलाई खुवाउनु।
कराही बसाउने, मासु लगाउने हो। म तेल लगाउँदिनँ, यसैबाट निस्किन्छ। सुँगुरको मासुमा तेल लगाउनु पर्दैन, दामी निस्किन्छ अनि यसैबाट। बेसार लगाउने, नुन लगाउने, मजाले पाक्दैछ। पोखिन्छ जहिले पनि भान्ती हुँदाखेरि एउटा न एउटा होइन, मेरो त एउटा न एउटा पोखिरहन्छ है गाइस। तपाईँहरूको पनि पोखिन्छ पोखिँदैन? म आज भान्ती छु है, दामी बनाउँदैछु सुँगुरको मासु। अब प्याज लगाउँछु, रातो रातो हुँदैछ। प्याज खराउने हो दामीसँग, मजाले खानुपर्छ सुँगुरको मासु जाडोमा। राँगा त भेटिएन, त्यस्तै भइगयो। अब गोलभेडा लगाउँछु, रातो रातो भइसक्यो। दामी दामी हुँदैछ सुँगुरको मासु। खोर्सानी पराठा होइन, सुक्दैछ, त्यतै सुकाउँदैछु। मरमसलाहरू, मरमसला लगाएँ। आगोमा पकाएको मासु, सुँगुरको मासु दामी मिठो हुन्छ नि त। के गर्ने हो, दामी पाएको। अब मिट मसला लगाउँछु, बबाल मिठो हुन्छ क्या। यति हालेपछि हल्का रस लगाउँछु, धेर लगाउँदिनँ, लगाउँछु। धनियाँ लगाउने हो, टक्क लगाएर यसरी दामी मिठो हुन्छ। काट्यो। सुँगुरको मासु डल्लो खोर्सानी है, हामी तिनजना खाँदैछौँ बबाल तरिकाले। साग भयो, लट्टे भयो होइन। यो आमालाई।
स्याबास।
खानु त कस्तो भयो त आमा पकाएको? खाइ हेर्नु न।
नपाउने।
कस्तो भयो?
मिठो।
र म पनि खान गइरहेको छु। अनि बुढीले चाहिँ अब धेरै मासु खाँदैनन्, त्यही हो, हामी मात्रै खाने खाने पर्यो। अन्त आमा कस्तो गर्छ त बनाएको, दामी भयो होला मिठो।
दामी दामी छ, दामी।
दामी भयो भन्ने कुरा आएको छ। यस्तो खानुपर्ने हुन्छ कि टक्क लाएर है। उचालिदिनु त आमा। अब राख्नु। अब खान गइरहेको छु है, कस्तो भएछ त।
राख्नु, खानु।
अब यो सुँगुरको मासु। लोकल डल्लो खोर्सानीसँग त होइन। दामी।
स्टार्ट भयो।
हेलो, नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
हामी चाहिँ आज तिन भाइ होइन खान गइरहेको छौँ है, सुँगुरको मासु। आमा भयो यता भइगयो होइन, तपाईँहरूको चिरपरिचित हाम्रो आमा। अनि यता अब चिनिसक्नुभयो होइन को हो भनेर। अब त के फाइदा छ भने अब यता बुढीले मासु नखाने भएपछि मलाई फाइदा हुने भयो,
पैसा बस्ने भयो।
अनि फाइदा हुने भएन त होइन त गाइस, धेर किन्नु पर्ने परेन।
हो हो। हो हो।
उसले अलिक कम खान्छ, सकभर नन भेजवाला हो क्या होइन त।
मासु त झुन्डिने।
ल ल ल खानु खानु। मिठो भएको छ सुँगुरको मासु।
दलेर पनि मिठो हुन्छ नि।
सक्यो एउटा ठुलो डल्लो खोर्सानी। यसरी खानु भने त दुई तिनवटा सकिँदो रहेछ।
लिएर आइदिउँ त।
फेरि भरे मेरो भुँडी दुख्छ, धेर खानु हुँदैन होइन। मिठो भएछ, मिठो भयो मजाले।
मिठो।
म त छाला खाँदिनँ, त्यही भएर फ्यालिदिन्छु। मासु कस्तो भयो त? मिठो भएन पकाएको, मैले पकाएको एकदम मिठो।
कुखुरा र फलाना आँटिछ भात।
कुखुराले पनि खाँदैछ भात। साह्रै मिठो। भात चाटी चाटी खाने मिठो हो नि त। नेपाली पारामा। दामी हो नि त। हामीले त खाइसक्यौँ, एकदम दामी मिठो भएको थियो आज लोकल सुँगुरको मासु, होइन त? मिठो भएको छ। अनि अहिलेलाई चाहिँ यति नै भन्न चाहन्छु। अब अर्को भ्लगमा भेट्ने बाचासहित आजलाई bye bye.
Bye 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 bye.
यो दिनु त यसले खाँदै गरेको पनि हुन्छ। यो भालेलाई चारो खुवाउँदैछु। यहाँ हाल्नु त ल। ल अरे ल, खुवाएको खुवाइदिन्छ हौ। कस्तो ल ल मासु निकाल्यो पड्केलाई।
लगिहाल्यो।
अँ, लगिहाल्यो। ल अन्त। लगिहाल्यो नि। आउँदैछ यहाँ मुनि। फेरि हाल्नु नि।
खोर्सानी।
खोर्सानी त भयो, हुँदैन, मर्छ। त्यो उ त्यो दाख्रा चाहिँ निकाल्नु न, हुँदैन। भात लाउनु त्यो।
के हो यो?
भयो। यो बिरामी भएको छ कि निको हुँदैछ यो भाले, यसलाई उपचार गर्दैछौँ हामी।
सिटामोल चाहिँ अनि?
यो 2 केजीको भाले छ।
सिटामोल कतिखेर दिने?
सिटामोल, सिटामोल बाँकी छ। डल्लो दिनु नि त सबै। डल्लो दिनु त डल्लो। सिटामोल, ओ, पान लाउनु त। भयो।
ल, अब चाहिँ छोडिदिएँ।
अब अलिकति पान खुवाउँ अझै। यो अब यो बुरुक बुरुक कुद्छ। निको हुँदैछ अरे त्यो भाले चाहिँ।